नमस्कार, मेरो नाम पवन शाह ठकुरी। म चाहिँ क्रसफायर गोर्खा ट्रेनिङ सेन्टरको सञ्चालक अर्थात् चाहिँ म्यानेजिङ डाइरेक्टर। विगत 3देखि 4 सालदेखि हामी चाहिँ बुटोल उपमहानगरपालिका नयाँगाउँ स्थित क्रसफायर गोर्खा भर्ती तालिम केन्द्र चाहिँ सञ्चालन गर्दै आएका छौँ। हामीले चाहिँ यहाँ विभिन्न खालका चाहिँ शारीरिक अभ्यासहरू गराउँछौँ। हामीले चाहिँ फुल्ली भर्ती हुनका निमित्त चाहिँ ट्रेनिङ मात्र नभएर विभिन्न खालका चाहिँ सृजनात्मक अभ्यासहरू पनि गराउने गर्छौँ, जसमा हाम्रो मेन चाहिँ British Army, Singapore Police Force, Indian Army नभइकन अहिले हालचालै हामीले नेपाल आर्मी तथा पुलिस सम्बन्धी पनि हाम्रो चाहिँ लेडिजहरूका लागि पनि तालिमहरू सञ्चालन गर्दै आएका छौँ। त्यसै गरी यदि तपाईँ British Army, Singapore Police Force अर्थात् इन्डियन आर्मीमा भर्ती भएर आफ्नो भविष्य सुनिश्चित गर्न चाहनुहुन्छ भने पक्कै तपाईँको लागि चाहिँ एउटा one of the best training center Crossfire Gorkha Training Center पनि हुनसक्छ। त्यसैले चाहिँ कृपया एकचोटि हामी समक्ष आएर सम्पूर्ण जानकारीहरू लिन सक्नुहुन्छ, अर्थात् चाहिँ स्थलगत रूपमा चाहिँ भ्रमण गर्न आउन पनि सक्नुहुन्छ। हामी चाहिँ बुटोल उपमहानगरपालिकाको नयाँगाउँ स्थित छौँ, नयाँगाउँ चोकदेखि 200 मिटर दक्षिणतर्फ। त्यसै गरी क्रसफायर गोर्खा ट्रेनिङ सेन्टर नै किन रोजाइमा त तपाईँहरूको रोजाइमा भन्दाखेरि चाहिँ Crossfire Gorkha Training Center a fully pre army training academy, one of the finest training academy all over Nepal। अनि यहाँ चाहिँ म आफैमा पनि एक दशकदेखि नै यो क्षेत्रमा चाहिँ कार्यरत छु। त्यसै गरी मेरो एउटा लामो एक्सपिरियन्स, त्यसै गरी हाम्रो पिटिआई अथवा प्रशिक्षक किरण थापाद्वारा चाहिँ तपाईँले चाहिँ तालिम लिन सक्नुहुन्छ, जसमा चाहिँ एउटा चाहिँ सुनौलो एउटा अवसर पनि पाउनुहुनेछ। त्यसै गरी हाम्रो चाहिँ एजुकेसन इन्स्ट्रक्टरको रूपमा हाम्रो पुनराम घिमिरे सर हुनुहुन्छ, जो चाहिँ हाम्रो चाहिँ आइएल्सको प्रशिक्षक मात्र नभई उहाँ चाहिँ एउटा बुटोलकै एउटा सम्मानित, त्यसै गरी प्रतिष्ठित एउटा चाहिँ शिक्षक पनि हुनुहुन्छ। त्यसै गरी हामीले अर्को म्याथमेटिक्सको रूपमा चाहिँ हाम्रो इन्जिनियर नवीन सिंह धामीद्वारा चाहिँ तपाईँलाई चाहिँ म्याथमेटिक्सको क्लासेसहरू गराइन्छ। त्यसै गरी हामीले शारीरिक र शैक्षिक रूपमा मात्रै उहाँ हाम्रो क्यान्डिडेटहरूलाई, हामीसँग आउने चाहिँ विद्यार्थीहरूलाई फोकस नगरिकन हामीले चाहिँ इन्टरभ्यूको लागि पनि विशेष तरिकाले चाहिँ तयारी गराउँछौँ, जुन चाहिँ ब्रिटिस आर्मी र सिङ्गापुर पुलिसमा भर्ती हुनका निमित्त फिजिकल र एजुकेसन क्वालिफिकेसनले मात्र नभइकन तपाईँको चाहिँ इन्टरभ्यूले पनि एकदम महत्त्वपूर्ण रोल खेल्छ। त्यसै गरी चाहिँ तपाईँले ट्रेनिङ सेन्टर यसरी चाहिँ छान्नुहोस् कि, यसरी चाहिँ चुज गर्नुहोस् कि जुन ट्रेनिङ सेन्टरले तपाईँलाई चाहिँ इन्टरभ्यूको लागि पनि राम्रो तरिकाले चाहिँ तयारी गराउँछ, त्यो ट्रेनिङ सेन्टर नै तपाईँको लागि चाहिँ ब्रिटिस आर्मी तथा सिङ्गापुर पुलिसमा तपाईँ इच्छुक हुनुहुन्छ, तपाईँ चाहिँ एकदम इन्ट्रेस्टेड हुनुहुन्छ भने चाहिँ पक्कै पनि त्यस्तो ट्रेनिङ सेन्टर मात्रै चुज गर्नुहोला। किन भन्दाखेरि ब्रिटिस आर्मी, सिङ्गापुर पुलिसमा तपाईँको चाहिँ फिजिकल र तपाईँको एजुकेसन क्राइटेरियाले मात्रै तपाईँलाई जोड दिएर चाहिँ पुग्दैन। अन्तिममा गएर तपाईँको चाहिँ दुई चार शब्दले नै तपाईँलाई चाहिँ ठुलो एउटा चाहिँ भूमिका खेल्ने हो। त्यसै गरी हाम्रो क्रसफायर गोर्खा ट्रेनिङ सेन्टरमा एउटा एकदमै चाहिँ फ्यामिली वातावरण छ, जहाँ चाहिँ हामीले हाम्रो विद्यार्थीहरूलाई चाहिँ एउटा चाहिँ स्टुडेन्ट टिचर भन्दा पनि एउटा चाहिँ छुट्टै दाजुभाइको एउटा चाहिँ सङ्गालो तरिकाले चाहिँ हामीले उहाँ भाइहरूलाई, हाम्रो भान्जाहरूलाई चाहिँ तालिम गराउँछौँ। हामीले चाहिँ त्यो खालको एउटा वातावरण दिन्छौँ, जसले गर्दाखेरि चाहिँ हाम्रो भाइहरूमा एक खालको चाहिँ डर, त्रास, हामी समक्ष उहाँहरूले चाहिँ खुलेर चाहिँ प्रश्न गर्न सक्नुहुन्छ। हामीलाई उहाँहरूले नबुझेका केही कुराहरू चाहिँ हामी समक्ष खुलेर चाहिँ अन्तर्क्रिया गर्ने एउटा चाहिँ माहौल होस् भन्ने चाहिँ हाम्रो एउटा चाहिँ सङ्कल्प हो। त्यसै गरी क्रसफायर गोर्खा ट्रेनिङ सेन्टर धेरैलाई थाहा नहुन सक्छ। हामी लगभग 3देखि 4 सालमा हामी चाहिँ धेरै एउटा चाहिँ रिजल्टहरू चाहिँ हामीले दिन चाहिँ के अरे सक्षम छौँ र सक्षम भइसकेका छौँ। किन भन्दाखेरि चाहिँ हामीले गत वर्ष मात्रै ब्रिटिस आर्मी तथा सिङ्गापुर पुलिसमा राम्रो रिजल्ट चाहिँ हामीले चाहिँ दिन सफल भएका थियौँ, जसमा चाहिँ हाम्रो स्याङ्जाका केही भाइहरूदेखि लिएर पश्चिमका केही भाइहरू चाहिँ ब्रिटिस आर्मी तथा सिङ्गापुर पुलिसमा भर्ती हुन सफल भए। त्यसमा हाम्रो मात्र नभइकन विद्यार्थी आफैमा नि एउटा चाहिँ क्यापेबिलिटीको कुरा पनि हुन्छ कतिपय अवस्थामा। किन भन्दा स्टुडेन्ट आफै पनि डिटरमाइन्ड हुन जरुरी छ र चाहिँ त्यो स्टुडेन्ट र एउटा चाहिँ हाम्रो एउटा चाहिँ टिमको एउटा चाहिँ त्यो एउटा कोअर्डिनेसन मिल्यो भने मात्रै यो कुरा चाहिँ सम्भव छ। किन भन्दाखेरि कतिपय ट्रेनिङ सेन्टरहरूले अब विभिन्न खालको आश्वासन दिएर चाहिँ उहाँहरूको चाहिँ समय खर्चिनेदेखि लिएर चाहिँ उहाँहरूलाई आर्थिक किसिमको चाहिँ एउटा चाहिँ असर पनि परिरहेको हुन्छ। बिन्ती, तपाईँले चाहिँ ट्रेनिङ सेन्टर छान्दाखेरि, चुज गर्दाखेरि तपाईलाई चाहिँ त्यो भर्ती प्रक्रिया सम्बन्धी सम्पूर्ण जानकारीहरू चाहिँ तपाईले जुन ट्रेनिङ सेन्टरले चाहिँ एकदमै राम्रो गाइडेन्स दिन्छ, तपाईलाई एकदमै हेल्प गर्न सक्छ, त्यस्तो ट्रेनिङ सेन्टर मात्र जानुहोला। किन भन्दाखेरि फिजिकल प्रक्रिया त जो कोहीले पनि गराउन सक्छ। ब्रिटिस आर्मी सिङ्गापुरमा भर्ती हुनलाई फिजिकलको पाटो मात्र मेन कुरा होइन साथीभाइहरू। त्यसै गरी इन्टरभ्यूले एकदम महत्त्वपूर्ण रोल राख्छ। त्यसै गरी जहाँ तपाईँलाई प्रभावकारी रूपमा एजुकेसन अर्थात् इन्टरभ्यूको पाटो पनि तपाईँलाई हेरिदिने गर्छ। र मेन कुरा भनेको अर्को डकुमेन्टेसनको कुरा पनि हो। डकुमेन्टेसनको बारेमा धेरैलाई थाहा नहुन सक्छ। कतिपयलाई त अहिले सामाजिक सञ्जाल एउटा चाहिँ डिजिटल टेक्नोलोजीले गर्दाखेरि त्यो कुराहरू चाहिँ त्यति असहज भएको छैन। तापनि कतिपय भाइहरू हामीले सुन्नमा आएको चाहिँ अब डकुमेन्टेसनको पाटोमै जाने कतिपय ट्रेनिङ सेन्टरहरूमा चाहिँ तालिम लिइराखेको भाइहरू, त्यो ट्रेनिङ सेन्टरको नामहरू म अहिले चाहिँ नपुकारौँ होला, किन भन्दाखेरि सबैको आफ्नो आफ्नो व्यवसाय हो। त्यसैले जति ट्रेनिङ इन्स्टिट्युटहरूले त्यो गर्नुभएको छ, पक्कै पनि आफ्नो विद्यार्थीहरूलाई सही सूचना सही टाइममा दिनुहोला। त्यसले गर्दाखेरि चाहिँ विद्यार्थीहरूको अर्थात् चाहिँ हाम्रो युवाहरूको चाहिँ भविष्य चाहिँ डामाडोल नहोस्, उहाँहरूको भविष्यप्रति चाहिँ कुनै धक्का, नकारात्मक धक्का नपुगोस्। र क्रस फायर गोर्खा ट्रेनिङ सेन्टरमा चाहिँ तपाईँले त्यो सम्पूर्ण डकुमेन्टेसनदेखि लिएर तपाईँले के के खालको चाहिँ कागजातहरू तपाईँसँग हुनुपर्नेछ, सम्पूर्ण प्रक्रियाहरू चाहिँ तपाईँले के के गराउनु पर्ने हुन्छ, त्यो सम्पूर्ण हामी कुनै पनि किसिमले सम्झौता नगरिकन तपाईँलाई हर बखत चाहिँ तपाईँको सेवामा जुटिरहनेछौँ, खटिरहनेछौँ। त्यसै गरी हाम्रो एउटा चाहिँ संस्थागत रूपमा मात्र नभइकन हाम्रो एउटा टिम नै हाम्रो यो आफ्नो एउटा चाहिँ उद्देश्यमा मात्रै समर्पित नभएर हामी एउटा सामाजिक दायित्वको रूपमा पनि हामीले टाढाबाट आउने एउटा चाहिँ विद्यार्थीहरूका निमित्त पनि हामीले चाहिँ जेहेन्दार विद्यार्थीहरूका लागि छात्रवृत्तिको पनि हामीले सुविधा दिएका छौँ। जस्तै इकोनोमिकली ब्याकवर्ड स्टुडेन्टहरूलाई चाहिँ हामीले स्कलरसिपको पनि व्यवस्था गरेको छौँ। त्यसै गरेर यदि तपाईँ इच्छा मात्र राख्नुहोस्, सोच मात्र राख्नुहोस्, तपाईँलाई क्रस फायर गोर्खा ट्रेनिङ सेन्टरले आर्थिक समस्याले रोक्दैन। पक्कै पनि तपाईँलाई यदि चाहिँ आर्थिक समस्याले रोक्छ, तपाईँलाई चाहिँ छेक्छ भने पक्कै पनि तपाईँले क्रस फायर गोर्खा ट्रेनिङ सेन्टरमा आएर हामीसँग राम्रो तरिकाले परामर्श लिई तपाईँ यहाँ आएर चाहिँ आफ्नो चाहिँ इच्छा सपना चाहिँ साकार गर्न सक्नुहुन्छ। क्रस फायर गोर्खा ट्रेनिङ सेन्टरमा विभिन्न खालका चाहिँ सेवा सुविधाहरू हामीले चाहिँ दिइरहेका छौँ। जस्तै चाहिँ विद्यार्थीहरूलाई चाहिँ बेला बखतमा हामीले मेडिटेसन तथा योगा गराउने, जसले गर्दाखेरि चाहिँ स्टुडेन्टमा एक खालको चाहिँ स्टुडेन्टहरू चाहिँ आफ्नो कामप्रति अत्यन्तै फोकस्ड हुने एउटा चाहिँ उहाँहरूलाई चाहिँ एउटा त्यो खालको चाहिँ ह्याबिट स्थापना गर्छ। त्यसै गरी चाहिँ उहाँहरूलाई हाम्रो स्टुडेन्टहरूलाई चाहिँ बेला बखतमा हामीले हाइकिङ तथा ट्रेकिङ पनि लाने गर्छौँ, जसले गर्दा एक खालको रिफ्रेसमेन्ट पनि दिलाउने गर्छ। त्यति मात्र नभएर हामीले काउन्सिलिङका कार्यक्रमहरू पनि राख्ने गर्छौँ, जसले गर्दा चाहिँ स्टुडेन्टहरूमा थप हौसला अर्थात् चाहिँ उहाँहरूको चाहिँ दीर्घकालीन भविष्यप्रति केही चिन्तनहरू तथा सकारात्मक केही चिन्तनहरू उहाँहरूप्रति चाहिँ आओस्, जागोस् भन्ने एउटा चाहिँ हाम्रो एउटा त्यो उद्देश्यले हामीले बेला बखतमा करियर काउन्सिलिङ कार्यक्रमहरू पनि राख्छौँ। विशिष्ट व्यक्तित्वहरू मार्फत अथवा चाहिँ यही क्षेत्रमा चाहिँ आबद्ध मानिसहरू अर्थात् व्यक्तित्वहरू मार्फत चाहिँ हामीले करियर काउन्सिलिङका कार्यक्रमहरू राख्छौँ। त्यसै गरी उहाँहरूलाई चाहिँ विद्यार्थीहरू चाहिँ थप मोटिभेट पनि हुन्छन् र उहाँहरू चाहिँ आफ्नो उद्देश्यप्रति अझै समर्पित भएर चाहिँ उहाँहरू चाहिँ अझै हौसलाको रूपमा चाहिँ अगाडि बढ्नुहुन्छ भन्ने हाम्रो एउटा चाहिँ त्यो उद्देश्य हो। त्यसैले गर्दाखेरि चाहिँ पक्कै पनि तपाईँको रोजाइमा Cross Fire Gorkha Training Center could be the best choice. So we are here to serve you. So we are glad to welcome all the enthusiastic youths to the Crossfire Gorkha Training Center to achieve your goals. So there you go.